रवी लामिछाने सरको नाम मेन्सन गरेर भिडियो पठाउनु भएको थियो होइन, हेल्प गर्नु भनेर। उहाँले फ्यामिली मेम्बरमध्ये कसैलाई कन्ट्याक्ट गर्नु भएन, न त उहाँको अफिसबाट कल आयो न त उहाँकै कल आयो। तर हिजो बेलुकाको लाइभमा उहाँले के भन्नुभयो भने नानी भेटिएको छ, कुनै राम्रो स्रोतले जनाएको छ भन्नुभयो। हाम्रो घरमा नानी आएको छ भने त भेटियो त कहाँ भेटियो, उहाँले भेटेर राखिदिनु भएको छ भने ल्याइदिनु पऱ्यो होइन। नत्र यत्तिकै फ्यामिलीसँग कुरा नगरिकन, फ्यामिलीसँग सोधपुछ नगरिकन उहाँले कुन आधारमा न्युज हाल्नुभयो कि? उहाँ भनेको नेपालको टप नम्बरमा पर्ने न्युज रिपोर्टर होइन र? हाम्रो डिएसपी सरले नै आफै कल गरेर भन्नुभएको थियो होइन, अपडेटहरू अब यहाँ भइरहेछ बाबु टेन्सन नलिनु भनेर। जनतासँग नेपाल भन्ने रहेछ अनलाइन खबर होइन, पूर्व सूर्य समथिङ भन्ने रहेछ। अनि उनीहरूले चाहिँ अब कस्तो भने फेक न्युज हालिदियो क्या, बहिनी भेटियो 18 दिन पछाडि मामा घरमा भेटियो भनेर खबर हाल्दैछ कि। अब त्यो कतिजना म्यासेज गर्नुभयो, कल गर्नुभयो कि के हो भाइ बहिनी भेटियो अरे नि त, रवी लामिछाने सरले भन्नुभएको भनेर। सिधा कुरा जनतासँग भन्ने मैले लिङ्क पार्थेँ दाईको मार्फतबाट, हो त्यसको ल्यान्डलाइन नम्बरमा कल गर्दा नि फोन 3-4 चोटि लागेन, अनि एक दुईचोटि लाग्दाखेरि उठेन फोन। खाना पकाउन सक्ने, अरूलाई दिन सक्ने मान्छेलाई अब हेल्दी छैन भन्न त मिल्दैन। स्कुल जा भन्दाखेरि घरबाट निस्किदियो के, स्कुल जा भनेकै घरबाट निस्किदिने। फेक न्युज र रुमर्सको पछाडि चाहिँ नलागिदिनुहोस् भन्छु म होइन, किनभने एउटा रुमर्सको कारणले एउटा होल फ्यामिलीको लाइफ डिस्ट्रोय हुनसक्छ।
तपाईँको परिचय बताइदिनु।
म क्रिस पराजुली, निक्कि पराजुलीको दाइ।
हजुर, तपाईँको बहिनी हराउनु भएको लगभग आज 18-20 दिन भइसकेको छ।
हजुर।
यो दौरानमा चाहिँ पछिल्लो अपडेट केही थाहा छ तपाईँलाई?
पछिल्लो अपडेट भन्दा पनि अब त्यस्तो खासै केही खबरहरू त आएको थिएन होइन। अब हामीलाई चाहिँ अब पुलिस प्रशासनबाट चाहिँ 2 दिन भयो होइन, उहाँले चाहिँ रेगुलर कल गरेर बुझिराख्नु भएको छ होइन। उहाँले अपडेटहरू जस्तो ठाउँ ठाउँमा बुझिरहेको छु भनेर खबर गर्नुभएको छ। अब स्पेसल्ली अब गौशालाबाट हाम्रो डिएसपी सरले नै आफै कल गरेर भन्नुभएको थियो होइन, अपडेटहरू अब यहाँ भइरहेछ बाबु टेन्सन नलिनु भनेर। त्यही अब उहाँहरूले आफूले सके जति गरि नै राख्नु भएको छ।
मिडियाबाट पनि साथ पाइरहनु भएको छ।
मिडियाबाट साथ पाएँ होइन, साथ त पाएँ, अब घरमा आएर इन्टरभ्यू लिइदिनु भयो होइन। अब जस्तो 2-3 वटा मिडिया जस्तो अब यो के भन्छ जनतासँग नेपाल भन्ने रहेछ अनलाइन खबर होइन, पूर्व सूर्य समथिङ भन्ने रहेछ। अनि उनीहरूले चाहिँ अब कस्तो भने फेक न्युज हालिदियो क्या, एउटा प्यारेन्ट्ससँग कन्सल्ट नगरिकन उनीहरूले बहिनी भेटियो 18 दिन पछाडि मामा घरमा भेटियो भनेर खबर हाल्दैछ कि। अब त्यो हाल्नुपर्ने कुरा होइन, किनभने उनीहरूले हामीसँग पर्मिसन नलिई हामीसँग कुरा नगरिकन कुन आधारमा हाल्यो क्या न्युज।
न्युजभन्दा पनि त्यो ब्लगर साइटहरूले चाहिँ त्यसरी गर्यो। त्यसपछि तपाईँले उहाँहरूसँग सोधपुछ केही गर्नुभयो?
सोधपुछ भन्दा नि अब ब्लगर साइडमा गएर उहाँहरूको बारेमा खोज्दाखेरि अब कन्ट्याक्ट नम्बर भेटिनँ मैले, किनभने तल गएर अबाउट असमा हुन्छ होइन, अब उनीहरूको केही पनि थिएन क्या।
किन भन्दाखेरि अरू सम्पूर्ण न्युज पोर्टलहरूले त सबै जानकारी राख्नुपर्ने हुन्छ, सूचना विभागबाट मान्यता प्राप्त भएको न्युज पोर्टलले।
मलाई एउटा चाहिँ के गुनासो छ भने होइन, मेरो मम्मीले रवी लामिछाने सरको नाम मेन्सन गरेर भिडियो पठाउनु भएको थियो होइन, हेल्प गर्नु भनेर। उहाँले फ्यामिली मेम्बरमध्ये कसैलाई कन्ट्याक्ट गर्नु भएन, न त उहाँको अफिसबाट कल आयो न त उहाँकै कल आयो। तर हिजो बेलुकाको लाइभमा उहाँले के भन्नुभयो भने नानी भेटिएको छ, कुनै राम्रो स्रोतले जनाएको छ भन्नुभयो। हाम्रो घरमा नानी आएको छ भने त भेटियो त कहाँ भेटियो, उहाँले भेटेर राखिदिनु भएको छ भने ल्याइदिनु पऱ्यो होइन। नत्र यत्तिकै फ्यामिलीसँग कुरा नगरिकन, फ्यामिलीसँग सोधपुछ नगरिकन उहाँले कुन आधारमा न्युज हाल्नुभयो कि? उहाँ भनेको नेपालको टप नम्बरमा पर्ने न्युज रिपोर्टर होइन र? तर उहाँले हामीसँग कन्सल्ट नगरिकन
उहाँले जुन भिडियोमा भन्नुभएको थियो भेटिएको जानकारी प्राप्त भएको छ मात्रै भन्नुभएको थियो।
हजुर प्राप्त भएको छ भने पछाडि त हामीलाई पनि त जानकारी हुनु पऱ्यो नि त। उहाँले त्यसरी भन्नु भएन क्या। जब त्यहाँ फेक न्युज रुमर्स फैलिरहेछ कि 18 दिन पछाडि मामा घरबाट नानी भेट्यो भनेर, त्यसलाई हामीले उनीहरूसँग कुरा गरेर उनीहरू फेक न्युज नछापिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दै हिजो बेलुका अनलाइनमा उहाँले भनिदिनु भयो क्या। त्यसले गलत इम्प्याक्ट कति पर्छ। मान्छेहरूले मलाई कतिजना म्यासेज गर्नुभयो, कल गर्नुभयो कि के हो भाइ बहिनी भेटियो अरे नि त, रवी लामिछाने सरले भन्नुभएको भनेर। या त उहाँले स्पष्ट भन्नुपर्ने हुन्थ्यो होइन, खोजी कार्य जारी छ, भेटिएको भन्ने शङ्का छ, त्यसरी भन्नुपर्थ्यो होइन। तर उहाँले त्यसरी भन्नु भएन क्या। उहाँले जुन तरिकाले भन्नुभयो जनताले के बुझ्छ भने ए नानी भेटेर पनि नाटक गरेर भिडियो हालिरहेको रहेछ, पोस्ट हालिरहेछ भन्ने छ नि त, त्यसले कति गलत इम्प्याक्ट पर्छ क्या सोसाइटीमा। अब उहाँ मैले यहाँ भने होइन, अब उहाँले एकचोटि कल पनि गर्नु भएन क्या।
त्यो भिडियो पश्चात तपाईँले रवी लामिछानेसँग सम्पर्क गर्नुभयो कि भएन?
उहाँको नम्बरमा हाम्रो जितेन दाई हुनुहुन्छ होइन, उहाँ पनि सोसल वर्कर होइन, उहाँले हिजो बिहानदेखि नै कल गर्नुभएको, तर फोन उठाउनु भएन क्या। मेरै अगाडि कल गर्दाखेरि पनि उठाउनु भएन उहाँले। प्लस मैले उहाँको अफिस न्युज 24 सिधा कुरा जनतासँग भन्ने मैले लिङ्क पाएको थिएँ दाईको मार्फतबाट, हो त्यसको ल्यान्डलाइन नम्बरमा कल गर्दाखेरि फोन 3-4 चोटि लागेन, अनि एक दुईचोटि लाग्दाखेरि उठेन फोन। अब उठेन भन्दा पनि रिङ गए जस्तो गर्ने एकैचोटिमा कट भइहाल्ने गऱ्यो क्या। अब त्यो भनेको त अब के हो, उहाँको अब सिस्टम बिग्रिया हो कि अब अफिसमा टेलिफोनको के हो थाहा भएन, तर फोनमा सिधा फोनमा गर्दाखेरि पनि उठाउनु भएन क्या उहाँले।
तपाईँको बहिनी निक्कि पराजुलीको कस्तो थियो तपाईँसँगको बानी व्यवहार कस्तो थियो, अथवा तपाईँले स्कुलमा बुझ्नुभयो कि भएन, स्कुलमा चाहिँ कस्तो थियो अवस्था?
अब सरहरूसँग सोद्धाखेरि योभन्दा अगाडि नै सोद्धाखेरि राम्रो थियो, राम्रो गर्ने स्टुडेन्ट हो, पढाइमा चाहिँ अलिक कमजोर छ भन्नुहुन्थ्यो होइन। अब उसको साथीहरूसँग पनि राम्रो फ्रेन्डली बोल्ने मान्छे हो भन्यो उनीहरूले। त्यो बाहेक अरू चाहिँ केही पनि भन्नु भएन। अब जस्तो उसको पढाइको बारेमा सोद्धाखेरि हल्का कमजोरै छ तर गर्न नसक्ने स्टुडेन्ट होइन भनेर प्रतिक्रिया दिनुभयो सरहरूले चाहिँ।
घर परिवारबाट कुनै त्यस्तो टर्चर दिने त्यस्तो काम भएको छ कि छैन?
हामीबाट त त्यस्तो केही टर्चर दिने कामै भएको छैन। अब खाने बेलामा खान पाएको छ, लाउने बेलामा लाउनु पाएको छ, अब नेटहरू सर्फिङ गर्न पाइरहेको छ। अब त्योभन्दा एउटा फ्यामिलीले दिनु त्योभन्दा धेरै के नै त दिनुपर्छ र उसले चाहे जति सुविधा सबै पाएको छ, लाउनु पाएको छ, खेल्न पाएको छ। अब ऊ त्यसलाई नै टर्चर भनिन्छ भने त अब के नै पो भन्न सकिन्छ र।
स्वास्थ्य अवस्था ठिक थियो उहाँको?
मैले थाहा पाएअनुसार त अब हेर्नु, यो हामीले सिनियर अब दाई ड्याडी दुईजनाले काम अराउँदाखेरि उसले गर्थ्यो। खाना पका भन्दा नि खाना पकाउन सक्ने अरूलाई दिन सक्ने मान्छेलाई अब हेल्दी छैन भन्न त मिल्दैन, किनभने अब मेन्टल्ली केही इस्यु भएको भए त उसले खानासाना पनि केही बिगार्थ्यो होला, या त अब हुन्छ नि अब केही देखाउँथ्यो होला। अब त्यस्तो देखाएन मात्र के भयो भने यहाँ उसलाई स्कुल जा भन्दाखेरि घरबाट निस्किदियो के, स्कुल जा भनेको घरबाट निस्किदिने। सुरुमा होस्टेल जा भन्यो, होस्टेल जान्न भन्यो होइन, अनि होस्टेलमा मलाई टर्चर भयो, मेन्टल्ली टर्चर भयो, सरले पनिसमेन्ट दिनुभयो, 2-3 घन्टा 1-2 घन्टा उभ्याएर राखिदिनु भयो। अनि अरूले गल्ती गर्दाखेरि मलाई ब्लेम लाउनुहुन्छ सरले, मलाई साथीहरूसँग नबोल भन्नुहुन्छ, यो नगर त्यो नगर भन्नुहुन्छ भन्यो होइन। अब हामीले सरलाई सोद्धाखेरि त्यस्तरी भन्न खोजे होइन, अब उसले राम्ररी पढोस्, पढाइमा कमजोर छ भनेर त्यस्तो गरेको भन्नुभयो होइन। अब म के भन्छु भने टिचरहरूले पनि एकचोटि बच्चाको मेन्टालिटी हेरेर गर्नुपर्छ जे गर्दाखेरि पनि होइन। एकैचोटि कुनै पनि मान्छेलाई जबरजस्ती यो गर त्यो गर भनेर केही गरिँदैन। कोही जे कुराको पनि डेभलपमेन्ट भनेको बिस्तारै हुने हो नि त। अब 40% मार्क्स ल्याउँछ भने त्यो स्टुडेन्टलाई 70% एकैचोटि ले भनेर केही पनि गर्न सकिँदैन, उसले सक्दै सक्दैन क्या, बिस्तारै गर भन्ने हो। अब त्यही हो, म चाहिँ के भन्छु भने अब सायद सरहरूले हल्का प्रेसर दिनुभयो होइन, पढ भनेर पनि पनिसमेन्ट दिएर भए पनि अब उसले त्यो पनिसमेन्टलाई कुन तरिकाले लियो त्यसमा भर पर्छ क्या। अब एउटा 15-16 वर्षको मान्छेको दिमाग भनेको म्याच्योर हुँदैन क्या। हामी जस्तो, हामी अब सिनियर ठुलो भएन, 20-22 वर्षको मान्छेले जस्तो सोच्दैन नि त सानो बच्चाले त। अब क्रेजिनेस हुन्छ, अब टिनेज हो, टिनेजमा गलत काम गर्छ, दायाँ बायाँ हिँड्छ, त्यो छुट्टै ठाउँमा छ क्या। अब टिचर प्यारेन्ट्सले भनेको सम्झाउने हो होइन। अब पनिसमेन्ट दिएर मात्रै पनि हुँदैन, नबोल भनेर पनि हुँदैन, पढ एकछिन पढ, साथीहरूसँग खेल गफ गर भन्ने। अब त्यो साथीहरूसँग नै नबोल, अब उभ्याएर राखिदिने, त्यो अब त्यो कारणले उसलाई टर्चर फिल भएको होला क्या, मलाई चाहिँ त्यही लाग्छ।
तपाईँ उहाँको दाइ कहाँ गएको हुनसक्छ, केही शङ्का छ तपाईँमा?
अब मामा घर गएको छ भनौँ भने मामा घर गएको छैन किन।
यसअघि पनि 3 पटक हराउनु भएको रहेछ उहाँ, केही छ त्यस्तो केही शङ्का?
हजुर। शङ्का, अब शङ्का कसरी भन्नु, अब केही क्लु नै छैन योभन्दा अगाडि पनि। अब उसलाई सोध्यो होइन, खै भनिदिन्छ। अब खै भने पछाडि अब एउटा बच्चालाई होइन जबरजस्ती सोध्ने कुरा पनि आउँदैन। अब त्यही सोधिएकै कारणले पनि ऊ घरबाट निस्केर हिँड्यो भने त्यहाँ अर्को प्रब्लम क्रिएट हुन्छ नि त। हामीले मायाले सोध्ने हो, मायाले सोद्धा जे भन्छ त्यसमै खुसी हुनुपर्छ। अब एउटा टिनेज बच्चाले अब टिनेजमा भए पछाडि त गलत काम अवश्य पनि गर्छ क्या। अब हामीले फोर्सफुल्ली केही कुरा गऱ्यौँ र उसले त्यही कुरालाई नेगेटिभली लियो भने त्यहीँ उसलाई अर्को असर पर्छ नि त। त्यो कारणले अब उसलाई सोध्ने कुरा हामीले सोध्यौँ होइन, उसले सोधे जति एन्सर दियो। अब सोद्धाखेरि अब अरू केही लुकाएको छ भने अब त्यो थाहा भएन, नत्र फ्रेन्डली भनेको फ्यामिलीमा मसँग, भाइसँग, उसँग मजाले फ्रेन्डली नै हो, मसँग धेरै नै कुरा सेयर हुन्छ होइन। अब जहाँसम्म लाग्छ उसले सेयर धेरै कुरा गरेको छ होइन। अब त्यसमा नराम्रो कुराहरू चाहिँ केही पनि छैन।
हुन्छ, निक्कि पराजुली चाँडैभन्दा चाँडै भेट्नुहुन्छ भन्ने आशा गरौँ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्छु भने होइन, सबजना सचेत हौँ होइन। आज मेरो बहिनी त्यसरी गएको छ, अब भोलि अरूको पनि जान सक्छ। आफ्नो फ्यामिलीमा केयर गर्नुहोस् होइन, उसलाई मनमा के लागेको छ बुझिदिनुहोस्। अब उसको इच्छा विपरीत केही पनि नगरिदिनुहोस्। एउटा टिनेजमा भएको गर्ललाई होइन केही कुराको लागि पनि फोर्स नगर्नुहोस्, किनभने बच्चै छ अझै पनि होइन। किनभने हामी ठुलोले सोच्ने जस्तो सोच्न सक्दैन। अब आज एकजना हराएको छ, भोलि अरू हराउन सक्छ। आज एकजनाको रेप भएको छ, दिनदिनै घटना घटिरहेको छ हाम्रो देशमा। अब अलिक केयर भएर केयर गरिदिनु पऱ्यो क्या आफ्नो बच्चा बच्चीलाई पनि। प्लस फेक न्युज र रुमर्सको पछाडि चाहिँ नलागिदिनुहोस् भन्छु म होइन, किनभने एउटा रुमर्सको कारणले एउटा होल फ्यामिलीको लाइफ डिस्ट्रोय हुनसक्छ। अब सपोज होइन कुनै जिउँदो मान्छे छ होइन, अब या त सकुशल व्यक्तिलाई कसैले कुनै पोस्टको आधारमा त्यो त पागल रहेछ, मेन्टल्ली इल रहेछ भन्यो भने त्यही कुरा भाइरल भाइरल हुँदै गएपछि त त्यो मान्छे रियालिटीमै मेन्टल हुन्छ नि त। अब त्यो होइन कि हामी अरूले हल्ला फैलायो भनेर हल्लाको पछि लाग्ने होइन कि हल्ला के रहेछ र हल्लाको जडमा पुग्नु पऱ्यो क्या। त्यो फोकटको होइन फेक न्युजको पछाडि चाहिँ नलागौँ भन्छु म।
हस्, धन्यवाद।
हजुर हस् त, thank you so much.